हामीसित हिजोदेखि टचै नभएको मान्छे हो। अब एकैचोटि पशुपति नगरमा भेटाइयो। अब त्यसलाई हराएको भन्नु किन हराएको भन्नु?
अब हामी त है के के हो।
अनि पछिल्लो समय चाहिँ अब तपाईँको नाम लिँदै अब उहाँको छोराले चाहिँ लानुभएको छ अरे
होइन, मेरो छोरा र सबै छुट्टिएछ ल्याउला, मैले भनेर हुन्छ त भन्नु त?
होइन होइन, यो घरमा चाहिँ ल्याएको छ है छैन?
यो घरमा पनि आयो होइन, त्यही दिन होइन, सुन्नु न, प्रशासनले भेटाएर आएको हो।
होइन होइन
त्यहाँबाट उनीहरूले
छोराछोरी आउनु त पायो नि त।
होइन,
तपाईँ गार्जेन हो नि, गार्जेन तपाईँ हो नि। छोराहरू कहाँ कहाँ छन् त तपाईँलाई थाहा छ नि, हो कि भन्नु?
छोरा कहाँ कहाँ छ, छुटेर बसेको मान्छे सबै बेला त हामीलाई थाहा हुँदैन नि।
होइन, बसेको थाहा छ नि कसरी थाहा हुँदैन? छोरा यहाँ बसेको भन्ने थाहा हुँदैन तपाईँलाई?
छोरा मेरो हो, तर उसले व्यवहार कहाँ कहाँ के के गर्छ त्यो सबै
व्यवहारको कुरा हुँदैन। यहाँ सुन्नु, तपाईँ छोरा कहाँ कहाँ छ भन्ने कुरा तपाईँलाई थाहा हुँदैन?
ए भन्दैछु त, छोरा मेरो छुटेको सबै छ, चारै छोरा चारै छुटेको छ, चारै कहाँ कहाँ के के
हो, त्यो थाहा छ नि तपाईँलाई। व्यवहार जहाँ व्यवहारको कुरा होइन नि यो त, व्यवहारको कुरा होइन। तपाईँको छोराले व्यवहार के गर्छ, कसरी खान्छ, कहाँ जान्छ, के त्यो मतलब हुँदैन तपाईँलाई होइन। तर तपाईँको छोरा यहाँ बसेको छ भने तपाईँलाई थाहा छ नि।
ए बाबा, बसेको त उनीहरू घर अनि उहीँ तलै छ त, अनि हामीले यहाँ भन्नुपर्छ त।
कहाँ छ घर?
हो, त्यो भन्नु न त नि।
घर उतल, उतल त्यो बाटोको ठुलो रातो टिनको घर हो त, त्यहीँ हो त।
त्यहीँनिर बसेको छ। अनि
अनि उहाँहरू यहाँ माथि बाबुआमासँग आइछन् भन्ने सुनेको त।
अनि अस्ति तपाईँ त्यो केटी लिन तपाईँ जानुभएको थियो थिएन भन्नु?
मैले सुत्नु न सपना देख्नु मलाई त्यसरी लागेको छ।
होइन, तपाईँ जानुभएको छ त्यो
को कोलाई म गएको।
होइन, तपाईँ लास्टमा लिन जाने तपाईँ र तपाईँको
मान्छे निकाल्नु, हामीहरू गएको तपाईँहरूको घरमा हो नि त नि। के कसम खानु लाउनुहुन्छ
घरमा त जानु भएन,
तपाईँ पनि झापा पुग्नु भएको र
भनेर मात्रै
आफ्नो गाडी छ, म 24 घन्टा सब्जी लिएर जान्छु झापा त, मेरै गाडी छ होइन।
त्यही गाडीमा
मेरो गाडी आफ्नो गाडी छ, म त जाइहाल्छु नि।
त्यही गाडीमा तपाईँले बुहारी हालेर
कहिले छोरा जान्छ, कहिले म जान्छु,
अनि अहिले छैन भनेर हुन्छ?
हुँदैन नि त, हामी आमा बाउले ल्यायौँ भन्नु हुँदैन नि त।
के के गर्छ त्यो सम्पूर्ण हामीलाई थाहा हुन्छ।
होइन, व्यवहार होइन, केही व्यवहार होइन, केही कसो होइन। यही घरमा आएको छ र यही घरमा भित्रेको छ र त्यो मान्छे तपाईँले नै निकाल्नु
त्यो दिन यहाँ आएर मलाई हल्दारले चिन्छ, हेर्नुहोस्।
त्यही हलदारले नै पठाएको हामीलाई।
नसुन्नुहोस् न, त्यो हलदार मात्रै न इलाका जम्मै मलाई इलाकामा चिन्छ, हल्ला गोपाल भनेपछि। तर यहाँ हेर्नुहोस् गोपाल दाइ, यस्तो भेटायो भन्दाखेरि ल ठिकै छ त सर, कहाँबाट आयो, के भयो, ल यिनीहरू कहाँ के छ होइन।
तपाईँको जेठी बुहारी, तपाईँको माइली बुहारीले भनेको, म तपाईँको माइली बुहारीलाई
माइली बुहारी नै लिएर आउनु न त, यहाँ लिनु गएकै हो भन्नुहोस् न त।
स्वयं झिकाइदिन्छु, म स्वयं झिकाइदिन्छु।
हामी चाहिँ गएको छ भन्ने कुरा चाहिँ म त्यसो नि झापा जाने मान्छेलाई
भन्नु त अब आइलाएपछि जे पनि भन्छ।
म तपाईँलाई के भन्छु, व्यवहारको कुरा होइन, यो व्यवहारको कुरा होइन।
सुनेर तपाईँहरू बकबक नगर्नु।
होइन, तपाईँको छोरा छ भन्ने त सक्नुहुन्छ नि तपाईँले।
परेको व्यवहार चाहिँ आइज
त्यही मेरो छोरा दुवै तलै छ, उनीहरू कहाँ जान्छ,
तपाईँहरूले सुन्नुभयो भने देख्नुभयो त के?
देख्नुभयो होइन, तपाईँले नै भन्नुभएको त्यहाँ।
मैले के
नानीहरू सुनिरहेको छ।
जे परेको पर्छ म बेर्छु।
त्यो होइन, कसैले कसैले अगाडि ल्याएर उपाउनुहोस्, त्यो कसले भन्यो, कति बेला भन्यो?
तपाईँकै बुहारीले भनेको अहिले।
बुहारीले भन्यो, चाहे जस्तो
तपाईँकै बुहारीले नि यहाँ भनेको बुहारी
म बोलेको
सुन्नुहोस् न, माइली बुहारी हाम्रो क्रिया नगर्ने, हाम्रो घरमै
त्यसैले भनेको। तपाईँले जसरी भए पनि यहाँनिर झिकाउनु, नम्बर दिनु, हामी झिकाउँछौँ त्यो मान्छेलाई।
क्रिया नगर्ने भन्छ बुहारीले।
यहाँ आउँदैन, आउने हामीले हेर्दैन, सुन्नु न, हाम्रो
कमाला त यहीँ आएर भित्रेको छ कि भित्र काम छ यहीँ लुकाउनु
यहीँ छन् के मान्छे, यहीँ छ।
किन लुकाउनु?
यहाँ कसले आउँछ
माथि उहाँ पुगिसके मान्छे हामीले ल्याएर लुकाउँदा मिल्छ?
होइन,
उसलाई छुटेको छ, उसको तारिक छ।
तपाईँको उयो छोरा चाहिँ कहाँ छ?
यहाँ बुहारी यहीँ छ।
तारिक छ ऊ।
होइन, तपाईँको छोरा चाहिँ कहाँ छ?
छोरा त उसले थन्काएको जहाँ छ उहाँ माथि इलाकामै उहीँ होला नि।
अनि बुहारी चाहिँ कहाँ छ?
बुहारी त यहीँ आएको छ।
बुहारी त्यही त यहीँ छ र त यहाँ कहाँ हाल्नुभयो? यहाँ निकाल्नु न भनेको।
बुहारी चाहिँ यहीँ छ होइन, छोरा त उहाँ छ। हामी लुकाउँदैनौँ, हामी कसैलाई लुकाउनेवाला
म एउटा कुरा भन्छु है तपाईँलाई, होइन?
लम्बाइ चौडै कुरै होइन, बुहारी निकाल्नु न, तपाईँहरूसँग सोधी खोजी नै गर्दैनौँ नि हामी।
उता आइहाल्छ नि।
उसलाई चाहिँ निकाल्नु, उसलाई चाहिँ निकाल्नु,
होइन, तपाईँको बुहारी यहाँ छ।
उसलाई निकाल्दिनँ, तपाईँहरूलाई सोधिनँ खोजिनँ, तपाईँहरूलाई आरोप न अप्टिनँ, झुटो न साँचो, तपाईँहरूलाई कुनै भन्ने काम छैन। बुहारी चाहिँ निकाल्नु न तपाईँहरूको, यहीँ आएको छ नि त।
होइन, त्यो कुरा त अब कुरा त उनले भन्छ,
हामी त लुकाउँछौँ।
होइन, यहाँ सुन्नु।
छैन, आएकै छैन भनेर।
हाम्रो सन्तान अहिलेसम्म यस्तो नभएको कुरा पनि हो।
छैन पनि हाम्रो
लिनु गए पनि नगए पनि हामीलाई कुनै सरकार भएन।
भयो होइन, तपाईँको
मान्छे चाहिँ निकाल्नु न यहाँनिर, मान्छे झिकाइदिनु न भयो।
तपाईँको बुहारी
फोन गरेर हुन्छ कि के गरेर हुन्छ कि
तपाईँहरूको
छोरा कहाँ हुनुहुन्छ होइन?
छोरा त माथि होला।
छोरा त माथि
लु भयो होइन, बुहारी झिकाइदिनु, हामी त्यहीँबाट कुरा गर्छौँ।
के के भन्छ उही जान्दा।
त्यही त भनेको त, तपाईँहरू जान्नुहुन्न भनेदेखि तपाईँहरूले जान्नै पर्छ भन्ने पनि छैन।
सबै कुरा छोराछोरीको जानेर साथै
भने आँखाले देखेको भए त यो सबै कुरा किन यस्तो हुन्थ्यो?
त्यति बेला सुनेको ए यो के गर्दैछ?
सबै कुरा आँखाले देखेकोमा त भएदेखि नै आज यो समस्या आउने थिएन नि।
म त गार्जन हो नि त, तर एक शब्द मलाई सोध्दैन, कसरी कुरा गर्नु?
यहाँ सुन्नु कि म यहाँ सुन्नु, कुनै छोराले पनि केही गरेछन् भने तपाईँलाई सुनाउने कुरा आवश्यक पनि पर्दैन।
हो, त्यही आवश्यक नपर्दा खोजी हुँदैन।
तपाईँको छोरा हो नि होइन, कहाँ कहाँ छन्, के के गरेछन् त्यो भनिदिनु सक्नुहुन्छ नि, बस त्यति मात्रै हो। तपाईँको बुहारी यो घरमा
छोराहरूको भन्ने काम पनि भएन, त आइमाईलाई निकालिदिनु न यहाँनिर।
उसलाई यहाँ
त्यो आइमा चाहिँ बोलाइदिनु न। ती सबै छोराहरू किन निकालिदिनु पर्यो? हामी टाढोबाट आएको यहाँनिर तपाईँहरूसँग यो बातले लम्बा चौडा कुरो गर्न
तपाईँको बुहारी झिकाइदिनु, बस यति मात्रै।
तपाईँहरूसँग कुनै उ छैन कि यहाँ आएको मान्छे चाहिँ दाखिल गरिदिनु न बोलाइदिनु।
छोराछोरीले जे जे गर्छन् बाबुआमाले ठेक्का
ठेक्का लिएर हुने कुरा हुँदैन।
यहाँको अभिभावक पनि चाहिन्छ नि त, उसलाई मात्रै झिकाएर मात्रै हुँदैन नि त।
उसलाई झिकाउने
परेको कुरै नगर्नु के,
झिकाउनु छैन त्यही हो नि।
मेन मान्छे जुन मान्छे भेट्न आएको त्यो मान्छे भेट्नु त भइगयो त नि।
आमा बाउले कहिले लिनु जान्छ त?
अन्त नि
फेरि मोरङ पुग्नुपर्छ, किन हाम्रो नजिक त
तर हामीहरूसँग कुरा गरेर हामीहरूलाई दोष चाहिँ नलाउनु, त्यो उसको कुरा
दोष होइन कि त्यो फोनमा चाहिँ यता आउने अघि बोलेको अरे भनिरहेको छ नानीहरूले।
त्यही भएर मात्रै हामी आएको।
यहाँ छ।
रहर छ त हामी यहाँ म किनभने हेर्नुहोस् 65 66 वर्ष पुग्दैछु। यहाँ सुन्नुहोस्,
तपाईँ ल्याएको होइन, तपाईँलाई बाँड्नु पर्दैन। ल्याएको हो नि, तर जान्नु यहाँ भित्र भयो नि।
भित्र छ यो भित्र छ, किनभने यसको नीति खोजी नगरेर हामी गर्दैनौँ। हामी
बुहारी चाहिँ नि कहाँ यस्तो अहिले तत्काल चाहिँ यहीँ हाल्नु
आज चाहिँ हामी छोरा नातिले के भन्छ टाढो राख्नु भएन।
के भन्नु?
अब आएपछि छोराले ल्याएको बुहारी अब आएपछि अब के भन्नु, त्यही त सकिँदैन पनि।
कहीँ गएर मर्ला केही होला,
सक्दैन बाबा,
गरेर खाओस् होइन, तर यस्तो छोराछोरी छोडेर
त्यही त। अब ल्याइहाल्यो, ल्याएपछि बुहारीले ल्याइदियो, अब उहाँहरूले पनि के गर्नु होइन?
आमाको
भित्र
आयो के गर्ने केटी
बर्बादी गर्नु बोलाउनु नआउने अब।
उसले जे भने पनि
होइन, हामीलाई मात्र के भने भोलि उसको माइतीले हामीलाई नखोज्यो किन यहाँ छ टुङ भनेर हामी टुङ्गो मात्रै लाउने हो। हामी तपाईँहरूसँग बाँध्न आएको नि होइन, तपाईँहरूसँग बाँधेर हामी केही पनि पाउँदैनौँ। हामीसँग
यस्तो हो, चारजना भयो चार कुरा हुन्छ कि, चार कुरा हुन्छ चारजनाको ठाउँमा एकजना भए एउटा मात्रै कुरो हुन्छ, त्यो कुरो भनेको अलग अलग हुन्छ होइन। त्यो हुँदाखेरि
भन्यो होला, तर लिनु चाहिँ गइएन, लिनु गएको पुरो पुऱ्याउनु पर्यो।
यो नानीले भनिरहेछ कि तपाईँहरूको फोनमा बोलेको अघिल्लो दिन बोल्नु भएको अरे, परेको व्यवहार चाहिँ आइज भनेर भन्नुभयो अरे नि त, तपाईँहरू भनिरहेको छ फोनमा बोलेको सुनेको अरे उसले, अनि उसले रुँदै भनेको अरे आमालाई।
त्यस्तो कुरा चाहिँ होइन।
हामीले भनेको उसलाई सोध्नु त के के बोलेको सबै भन्छ उसले।
के बोक्नु लाउनुहुन्छ त्यही बोक्छौँ हामी।
होइन, हामीले बोक्नुको कुरा होइन कि यो नानीले
गयौँ त बहिनी, म गएँ
फोनमा बोलेको त सुनेको अरे भन्दैछु।
गयो त तिमीहरूको घरमा
गएको कुरा होइन कि फोनमा बोलेको त त्यो भनेको सुनेर चाहिँ उसले
नगएको कुरा बोल्नु हुँदैन, चाहे केटाकेटी होस् चाहे ठुलो होस्, तर नगएको कुरा हामीलाई गयो भन्नु हुँदैन।
होइन, यहाँ आएको भने यहाँ आइ भने चाहिँ थाहा भयो कि यति बोलाइ मात्रै दिनु न, तपाईँहरूसँग हामी केही बात गर्दैनौँ।
हामी कसैको कुम्रो कुटेर बोक्नु जाँदैनौँ, छोरा होस् छोरी होस्।
होइन, अर्काको घर अर्काको ओछ्यान उल्टाउन चाहन्नौँ भन्नु न, हो कि होइन?
त्यस्तो यस्तो केटाकेटी हामी रुवाउँदै कसैको छोरी बुहारी ल्याउनु जाँदैनौँ।
हो त, ल्याउनु पनि यता आऊ।
ल्याउनु नि हुँदैन। हाम्रो नाति नातेना छ, सबैको नाति नातेना छ। मेरो छोराछोरी के, मेरो छोराछोरीलाई भने हामीलाई चित्त बुझ्छ त बुझ्दैन।
वर्षा। बुझ्दैन। बोलाइदिनु न त, छिटो जाने हामी।
आउँदैछ।
कतिजना तपाईँहरूको नाति नाति?
मेरो 9 जना
छोराछोरी गरेर कि?
छोराहरूको छोरीहरूको।
छोरा कतिजना?
छोरा चार भाइ हो। चार भाइ हो, सबै हामी आमा बाउ मात्रै छौँ।
दुईजना मात्रै। अनि नाति यी नाति नाति त तपाईँहरूसँगै बस्छन्?
मेरो नाति नातिनाको बाउ आमा चाहिँ विदेश।
मलाई त्यो छोरी देख्दा तपाईँको कस्तो मुटु फुट्यो।
आँसु आउँछ नि हौ।
अनि यहाँ हेर्नु, यहाँ हेर्नु, जेठी छोरी।
जेठी छोरी
बिहा गर्ने बेला
बहिनीभन्दा ठुलो छोरी बाउले बिहे गरिरहेको छ तपाईँको भर्खर। फेरि उता दिदी लिएर आयो, फेरि उता सानीमा लिएर आएको छ। फेरि साढु भाइको जानको त विदेशबाट आयो। बुद्धि त्यस्तो
ठुलो ठुलो मान्छेको
के भएको यस्तो बुद्धि भएपछि मान्छेले
हल्दार असै जस्तो
कि छोराछोरी नभइन्जेल हिँड्नु नि हौ, मलाई कति जानु मन लाग्छ होइन भन्नु त। त्यस्तो थियो भने त बच्चा बच्ची भएपछि तपाईँको म आफू हेर्नुहोस् कहाँ कहाँ पुग्छु, तर मेरो यो बच्चाहरू मेरो छोरीको छोरीहरू है, छोरी विदेश गएको छ। अब यो नानीहरूको लागि पनि म कहाँ पुगेर आउँछु। यो त मेरो होइन नि साँच्चै भने त उनीहरूको हो नि, तर माया मुटु हुन्छ नि।
हो त, आफ्नै छोराछोरी आफ्नो।
अनि यस्तो त म त आफू सक्दिनँ तपाईँको।
भन्दा ब्याजको माया लाग्छ अरे।
कता कता तपाईँ।
कहाँ लड्नु भएको
अनि त्यही मायाले मात्रै मैले त्यो के हो यथार्थ यहाँ हल्दारले मलाई ल्यायो। म किनभने पहिला त्यो चौकीको समिति थियो, त्यो कारणले मलाई सोध्नु लाने कहाँ लाने पठाउने, अथवा मैले पठाउनु पर्छ मेरै गाडी पठाइदिन्छु, को जाने हो त्यसै ठाडो भाषामा भने होइन हामी लान्छौँ माथि पठाइदिनु, तपाईँले माथि फोन गरिदिनु भने मैले सहीले फोन गरिदिएँ। अनि कति 22-25 बुङ्गा राखेको होला, अहिले माथि छ छोरा छोरी रहेको छ। उसलाई चाहिँ अस्ति मैले साह्रै रुयो फेर्नु जाँदा, अनि यो चाहिँ मिलाएर ल तारिकमा छोडिन्छ भनेर तपाईँको तारिकमा उसलाई चाहिँ निकाल्दैन।
अनि त्यतिखेर चाहिँ आउँदा चाहिँ उसले बिहे गरेको छु, छोराछोरी छ भनेको
बा मलाई तर त मान्छेले जे जे भन्छन् कि, तर म चाहिँ कसको शिशु बासु हो, को के हो, कसको छोरी हो, के जात हो, के थरी हो, हाम्रो त्यति सजिलै हाम्रो कुलमा भित्री होइन।
होइन भित्री होइन कि मतलब उसले त यहाँ आएर भनेको मैले बिहे गरेको छुइनँ,
मलाई त सत्य माटो छ भनेन नि त।
बिहे गरेको छु भनिन
मलाई भन्नु एक्लै बसेको छु भने म त अनि यहाँ धेरै बुढी कन्याहरू बसेको छु चेलीबेटीहरू सोचेँ नि त्यस्तै सोचेँ।
अब आँखाले नदेखेपछि यो नगरेपछि
गाह्रो छ हौ बुढेसकालमा के के हो के के आमा नि। कहिले बाउको बिहे देख्छस् भन्छ, कसैले छोराको बिहे।
तर हाम्रो त्यो बुहारीले जे जे भन्यो भनेर तपाईँ त्यो कुरा सुन्नुभन्दा
अरे बुहारीको कुरा छोडिदिनु कि मेन कुरो भनेको अब
आमा बाबु होइन, उसले हामीसँग नबोलेको धेरै वर्ष भयो कि।
कुन बुहारी?
त्यो माइती बुहारी हो, तर उसले
अहिले जुन यहाँ भित्र यहाँ आउनुभएको छोराको चाहिँ
यहाँ पनि माइती बुहारी नै हो।
अलिकति लोभै लाग्छ आफूले गरेको 10
तर उसले जे जे भने पनि हामीलाई त्यस्तो चाहिँ होइन। हामी झापा जान्छौँ, जाँदैनौँ होइन, जान्छौँ, आफ्नै गाडी छ, आफ्नै मेरै छोरा साइलाले चलाइरहेछ, हाम्रो पनि थियो
ए बाबा के चाहिँ गर्नु भन्नु त, मैले त त्यसलाई भने त होला के गर्नुपर्छ गर्नु है। ए बाबा उहाँबाट झगडा गरेर आयो,
त्यो ठाउँमा राख, यहाँ नले भन्दा
मैले त पठाइदिएको, उहाँ झगडा गरेर लिएर आएँ यहाँ। माथि लैजा, घरमा कोही छैन, माथि राख, यहाँको मलाई मलाई छोडिदियो भने मैले भने कसको के हो, यहाँ सुन्नु, कसको शिष्य
यहाँ नले भन्दा
होइन, एकचोटि फोन चाहिँ गर्नु न, हामीलाई ढिलो हुन्छ कि, हामीलाई ढिलो हुन्छ, फोन चाहिँ गर्नु।
आउँदै होला तपाईँको, आउँदो ए आउँदैछ होला, खोइ मोबाइल ल्याउ त।
एकचोटि फोन चाहिँ गरिदिनु न, एकचोटि फोन चाहिँ गरिदिनु।
उहाँहरूलाई पनि त्यो
त्यही त, एकचोटि फोन गरिदिनु न।
अर्काको जान भन्ने थाहा रहेनछ त तपाईँहरूलाई पनि।
मलाई त कहाँ तपाईँको यहाँ हाम्रो चेलीबेटी धेरै छन्, 40-45 वर्ष पुगिरहेको छ, बिहे गरेको छैन नि त, एक्लै दोकान गरेर खाएर बसेको, त्यस्तै सोचेँ।
त्यस्तै भनेछ।
अब मलाई यस्तो छ, म यसरी छु भन्दैन नि त। नभए त के हो खबरदारी, अर्काको को कहाँ छ श्रीमान के छ होइन, तँलाई श्रीमानबाट छोडेको या के गरेको त्यो कसरी तपाईँको थाहा हुन्छ? यहाँ गाउँ अहिले त्यो माइली बुहारीले जे जे भन्दा त सर्वै सर्व हुँदैन।
मैले हिजो उहीँ चौकीमा हरकतैमा त्यसलाई हानिदिउँ भनेको मान्छे।
बोलाउनु त यहाँ कहाँ, हामीले पनि यहाँ बसिरहने कामै छैन हामीलाई के।
बरु उसलाई अघि फोन नम्बर माग्नु भएको भए म त्यति बेला मलाई फोन गरेको भए तपाईँको ससुराइ हो त फोन गर्दा त बिग्रिँदैन होला भन्नुभएको हुन्थ्यो नि होइन।
उता उता
हजुर तपाईँको नम्बर पाइदिएको
होइन, तपाईँको बुहारीलाई नि फोन चाहिँ गरेको, तर हिजोदेखि फोनै नलाग्ने बनाएको तपाईँको माइली।
तपाईँको बुहारीले झन् हामीलाई कालो सूचीमा राखिदिएछ, त्यस्तो खतरा रहेछ अनि यत्रो गर्नु।
र पनि एकचोटि फोन गरी हेर्नु कहाँ आइपुगे।
छु होइन कान्छो त तपाईँ कता माइलो पो विदेश थियो त उसमा थियो त मलेसियामा। कान्छोसित त के घर होइन लिएर गएको मान्छेलाई
कान्छो होइन। र पनि मैले तपाईँको कान्छो चाहिँ छोरोसँग मैले तपाईँको दाइको नम्बर दिनु भनेर मैले भनेको, तर तपाईँको कान्छो छोरोले मलाई बलक हानिदियो क्या 2 दिन पछाडि।
दाइले नै मन पराउँदैन हानिदिइहाल्छ।
अब होइन दाइलाई मन नपराए पनि मैसँग अब बोलेको अब बोल्दै गरेको भए त हुन्थ्यो। मलाई
होइन दाइसितै मन पराउनु, दाइलाई नै उहाँ हान्दै भन्दै थियो मलाई। अब मैले कता
अब कान्छो चाहिँ छोरोले ए तपाईँको छोरोले भनेर भन्दै थियो, ए म त अब बुहारी ल्याउँदैछ अरे भन्यो कि क्या पो भनेको थिएँ त भनेर अब तपाईँको कान्छो छोरोले पनि भनेर भनेको के।
कन्ट्याक्ट गरौँ न ल त अङ्कल, कन्ट्याक्ट गरेर यसो झ्याप गराउँदा चाहिँ राम्रो हो।
म बोलेको
हामीले यहाँ गफ गरिरहनु भन्दा पनि होइन।
कान्छोले बोला हान्यो, तपाईँ कान्छोले गल्ती गरेको छैन मलाई भन्ने बुवा हान्दै यसलाई त के गर्नु बेकार हो। कति यसलाई चाहिँ अब चार भाइमध्ये यसलाई जति दुःख गर्नु भएन, खर्च पनि गर्नु भएन, अब काम छैन भन्दै थियो। अब ऊ त त्यसो भन्छ।
कुन चाहिँ भाइ हो यस्तो फटाइ गर्ने?
माइलो हो यो, यो त माइलो हो।
माइलो हो तपाईँको, माइलो कान्छो त तपाईँको फेरि मेरो छोरा होइन जस्तो छ कि, गतिलो पनि मोटो पनि अग्लो पनि।
तपाईँसँग चाहिँ कुन छोरा छ
अहिले? त्यही कान्छो थियो, कान्छो अहिले विदेश छ। कान्छो त्यही त। अनि कान्छोको एउटा नानी, छोरीको दुईवटा, त्यही बोर्डिङ लान्छु बस्दैछु अहिले तपाईँको। अनि बोर्डिङ 3 घरे, 3 घरे गाडी जान्छ नि हाम्रो। यहाँ यहीँबाट पनि जाइहाल्छ, यहाँबाट पनि तपाईँ गएको ठ्याक्कै माथि।
त्यो त सम्पर्क गर्नु न, त्यहाँ कोही तपाईँको खेताला होला नि होइन?
खेताला होइन, घरकै घरको छ घरकै होइन।
सबैजना घरका छोरी नातिनीहरू होला
ठुलो छोरा, ठुलो बुहारी, ठुलो नाति अनि उसित
सबैलाई एकजना एकजनाको नम्बर फोन लाग्छ नि।
त्यही र त लागेन, छोरा नातिको पनि लागेन र त हिजो बत्ती थिएन कि।
हजुर हजुर, सम्पर्क गर्नु त त्योभन्दा राम्रो हुन्थ्यो कि हामीलाई पनि अलिक छिटो मिठो गरौँ होइन।
जाउँ न बाबु, हामीलाई पनि ढिलो हुन्छ।
कुदाउँदै अब यत्रो छोराछोरी यत्रो हेर्नु, त्यत्रो छोरीलाई बिहा गर्ने मान्छेले लान्छ
यहाँ सुन्नु, तपाईँहरूकोमा त यहाँ सर्वै सर्व हुँदैन। हेर्नु, तपाईँको घरमा हामीले मान्छे भेटेपछि तपाईँलाई जिम्मा लगाउँछौँ नि हामी। होइन होइन, किन होइन?
मेरो कुरा सुन्नु न, मैले त भने त अघि आउने बित्तिकै यस्तो बच्चा भएको यस्तो 12-13तिर घुमेको डुलेको मान्छे व्यापार हो नि त।
त्यो हामी जिम्मा लिएर जान्छौँ त। त्यो त जे हुन्छ नि।
हामी त यहाँ उसलाई
त्यो त अब त्यो 12वटा भए 13वटा भए त्यो कता भए के भए त्यो त हामी जान्नछौँ त अर्को घरमा।
कसरी जिम्मा ल्याउनु भयो?
त्यो त हामीलाई अब हामीलाई रिस उठेको छ, हामी 15वटासँग गएको छ, हामी 20वटासँग गएको छ भन्न सक्छौँ नि हामी। त्यो त अब हामीलाई रिस छ नि त होइन। अब हामी गएको छ भन्छौँ, तर माथि तपाईँले लिनुपर्छ नि। अब
उहाँ माथि छ त, अनि उसको मामाको छोरा, मामाको छोरा छ माथि, सेना छ।
उसकै माइती जिम्मा कसलाई?
ल तपाईँले अब अलिक दिन चाहिँ उ गरिदिनु, अब केटा जेल गइसक्यो भन्दा मात्रै मैले चाहिँ मानिदिएको है।
अनि अब तपाईँले
अहिले चाहिँ यो तपाईँहरूको कुरा चाहिँ डर मात्र भएन।
अहिले तपाईँले लिनु पर्यो नि त।
जानुपर्छ।
लिनु सक्नु लिनु।
अनि भोलि अर्को पनि
छोरा आइन्जेल चाहिँ
तपाईँहरूले हात हालिसकेपछि नि डर मर्नुहुन्छ कि लाज मर्नुहुन्छ कि त्यो तपाईँहरू जान्दा, तपाईँहरू जान्नुहुन्छ, हामी जान्दैनौँ त्यसमा। होइन, त्यो डर मर्नु हो कि लाज मर्नु हो कि त्यो तपाईँहरूको त्यो जता पनि सर्वे सर्व हुँदैन दाइ, त्यस्तो कुरा नगर्नु हामीसँग।
छोरा घरमा राख्ने अनि छोरा नआउन्जेल कहाँ पठाउने?
त्यस्तो कुरा नगर्नु। तपाईँ अब छोरा त्यहाँ निस्किन्जेलसम्म चाहिँ मैले राखेको भन्नुहुन्छ, त्यस पछाडि त छोरासँग जिम्मा लाउनुहुन्छ कि चौकीमा जिम्मा लाउनुहुन्छ कि
त्यो त तपाईँहरूले जहाँसुकै जिम्मा लाउनु,
त्यस्तो कुरै नगर्नु न हामीलाई। त्यो जिम्मा लिने
अहिले भनेपछि डर मर्नु भएन।
हामी चाहिँ तपाईँहरूले जिम्मा लगाइदिने
ए उता उता एक नम्बरको व्यापारी।
व्यापारी रहेछ, अनि हामी त त्यो व्यापारी हिँड्नु भ्याउँदैन।
व्यापारी हुन् अथवा जे हुन्, अब तपाईँको छोराले ल्याए होइन, तपाईँ ल्याउनु, अब तपाईँले
होइन त्यस्तै नै हो। जसको भेट्ने उसको लुट्ने खाने हिँड्ने त्यस्तै हो।
त्यसो भने त अनि सकेन त।
अहिले चाहिँ लाग्यो।
हामी बुढाबुढी छ, हामीलाई नाङ्गै बनाउने रहेछ।
अब यी यसको यत्रो लुटेर हिँडिरहेछ, अब भोलि अर्कोको लुट्ले, पर्सि अर्कोको लुट्ले, त्यस्तै खालको।
नाङ्गे होइन, योसँग नि यसको घरबार हुँदैन हौ।
त्यो हुन्छ हुँदैन तपाईँलाई सरकारै भएन त भान्जा।
होइन नहोस् पनि हो तपाईँको, किनभने हाम्रो परिवार, हाम्रो सबै परिवार चिन्ने भएको तपाईँको लाजै मर्दो भयो।
कुरै नगर्नु न, त चाहे हुन्छ चाहे तपाईँसँग भएन, उसले मन पराएर आएको ठाउँमा त्यो हुनु पनि सक्छ नि, त्यो
त्यस्ता त्यस्ता केटा खेलाउने
तर
हामीलाई सरकारै भएन,
मान्छे अनि
एउटा कुरा
हामीलाई के हुन्छ?
कुरा खाओस् नखाओस्
दाजु यहाँ सुन्नु, जिम्मा उहाँबाट जिम्मा लिन सक्ने मान्छेले अलिकति जिम्मा लिनुपर्छ क्या तपाईँले।
परिगयो नि त्यो त।
म त
तपाईँ लिन्न भन्नु चाहिँ तपाईँले कुनै हार्नु मिलेन।
तपाईँले कुन ठाउँबाट जिम्मा लिनुभएको थियो?
अहिले चाहिँ डर मर्दो भयो नि त कुरा सुन्दा, डर मर्दो भयो भने जे भएन के गर्नु।
जेसुकै होस् कि डर मर्नु होस्, जेसुकै होस् न, हामीलाई मतलब भएन नि त।
तपाईँले कुन ठाउँबाट जिम्मा लिनुभएको थियो भन्नु त?
हामीलाई त
तपाईँले कुन ठाउँबाट जिम्मा लिएर आउनु?
मैले त अदालतबाटै लिएको,
हो, अदालतदेखि तपाईँ जिम्मा लिन सक्ने।
अदालतबाट जिम्मा लिने मान्छेले अलिक लिनुहुन्न त।
अनि अहिले हामी हाम्रो अनि अहिले हाम्रो मान्छे हराएको छ,
ढाँट्ने कुरै छैन, म त ढाँट्दै ढाँट्दिनँ।
अब तपाईँले जिम्मा लाँदाखेरि फेरि अदालतलाई नै दिनु पर्यो।
हामीले जिम्मा लाउँछौँ भन्दा जिम्मा लिनु भन्दा हुन्छ त?
अनि बाबाको पनि दुइटा जिब्रो
हेलो, ए सर म त यहाँ बार्किङ हुँदैछ हौ।
एकजना मान्छे
हामी यो भन्दा नदेश
म त बोलाउँदिनँ,
हामीलाई अब त्यो
हामीलाई
मैले गल्ती गरेर म बोलाउँदिनँ,
छोरी मान्छे चाहिएको पनि होइन,
होइन, तपाईँ गल्तीमा त पर्नु भएको छैन, त्यही पनि त।
लाने पनि होइन, तपाईँहरूलाई नराम्रो गर्नु खोज्नु आएको पनि होइन।
म त बोलाउँदिनँ। मान्छे आएको छ, साथ छँदैछ मान्छे होइन।
अब त्यहाँ अलिकति हाम्रो त्यहाँ चाहिँ कारबार छ क्या, त्यो कारबार चाहिँ हामीले सल्टाउनु खोज्नु मात्रै आएको हो, त्यति नै हो।
होइन त्यो र त मान्छे बोलाइँदैन रहेछ। अब तपाईँको चोर्का भइगयो त, सोध्नु
तपाईँको बुहारी हामी लगेर जाँदैनौँ।
यस्तो नि दाजु, छोरी बुहारी भनेको सबैको हुन्छन्।
पाइयो त,
भोलि तपाईँको पनि सामान केही चिज हरायो भने पनि हामी भए ठाउँमा पुग्ने नि, तपाईँ पनि जानुहुन्छ यसरी नै, जानुहुन्न लु भन्नु त?
किन हुँदैन? म त तपाईँको खोज्नु मिल्छ,
हजुर, हरायो भनेदेखि खोज्नु पर्दैन त, जहाँ भेटाइन्छ त्यहीँ जिम्मा लगाइन्छ, जिम्मा लिनु भन्दा हुन्छ
खोज्नु मिल्छ, तर मेरो चाहिँ पार पाएको चारै छ, चारै भएको ठिकै थियो।
हो।
अहिले?
यसको चाहिँ बिग्यो तपाईँको नि, अरूको ठिकै छ।
फोन आयो।
नभए हामी छोराछोरीबाट पार पाएको मान्छे तपाईँको।
चौदण्डी भएर महारानी भएर खानु आएकै लबस्तर किन गाउँ काट्नु जानु वहाँनिर?
होइन, पार पाइयो नि हौ, फेरि अब यस्ता छन् अनि के गर्नु, छोराछोरीबाट पार पाइयो,
खानु नि उखर फुटी लाएर यहाँनिर आनन्दसँग हो नि।
ए बाबा यहाँ यसो छ नि, कस्तो के हो, हामी त्यसरी उपर फुटी लाएर खुवाउन सक्दैनौँ।
होइन, यो भाइको नि धन सम्पत्ति नभए पनि नि महलमा बसे जतिको थियो क्या त्यो
अनि यस्तो पीडित पारेर नाङ्गो झार पारेर चाहिँ राम्रै रोडमा ल्याएर चाहिँ त्यति सजिलो
हामी सुन्नु, हामी कसैलाई यहाँ
केही कुरोमा कमी कमजोरी थिएन।
नगराउनु न।
घरमा राखेर आफ्नो बाबाआमालाई भनेलाई खुवाउनु सक्दैन, कसैको आएको मान्छेलाई आउनु सक्नेले काम गरेर खानु पऱ्यो नि त, त्यसै त
खप्नेले कति के के खपेको छ यस्ता कुरै छैन। जेमा पनि जेमा नि हामी नै डराएर हिँड्नुपर्ने यहाँ,
पऱ्यो त्यो त अब
हामी त राख्दैनौँ।
जेमा पनि जेमा पनि हामी नै मुनि पर्नुपर्ने, हामी नै डराएर हिँड्नुपर्ने, बोल्नु पनि नपाउने यहाँ।
बोल्नुहोस् न, तपाईँलाई डराउनु भनेको छौँ न हामीले, डराउनु हामीसित डराउने कामै छैन।
नाङ्गो रोडमा ल्याएर यस्ता छोराछोरी बिहा गर्ने बेलाका छोराछोरी, कोही लडीका छोराछोरी विदेशमा कमाएको यत्रो सम्पत्ति सारा जुन दोकानमा गएर, जुन दोकानमा गएर
अब त्यो हामीलाई तपाईँले भन्नु पर्ने, उसलाई पो भन्नु त,
होइन, तपाईँहरूलाई भन्ने कुरो होइन, त्यही
तपाईँलाई भने जुन
उसलाई पो भन्नु
उसले
दोकानमा गएर ऋण, जुन ठाउँमा गएर ऋण, जहाँ ठाउँ उहाँदेखि भाग्दै र लुक्दै ल्याएर कुन ठाउँमा कुन हालत बनाएर यस्तो अहिले रोडमा निकालेर चाहिँ मान्छेलाई यसको मात्रै चौडन्डी हुन्छ यहाँनिर, यसको मात्रै यो सर्वै सर्व हुन्छ।
दुईजना लिम्बुनीहरू पनि आउनु आँटेको थियो, तर उनीहरूको त्यो अपरेसन गर्नुले गर्दाखेरि आउनु पाएन।
अपरेसन गर्नुले मात्रै नआएको हो।
होइन।
ती ऋणीहरू सब आउँछन्,
नभए दुईजना आएर
ए बाबा गल्ती गर्यो भने
आउँछन् अब पछाडि
के के
आउँछन्
उसलाई सोध्नु
आउँछ।
नि ती ऋणीहरू, किन आउँदैनन्?
पायो, के छ कसो छ सोध्नु त पायो नि त
होइन, अब त देखेको त तुरुन्त म लिएर आइहाल्छु नि।
अब देखेपछि आउँछन्। भान्जानेरि आएपछि भान्जाले त तँ ल्याइदिनु पऱ्यो नि त यहाँनिर।
म त ल्याइदिने हो,
यो त बाँचिन्जेलसम्म कहिले टुङ्गिँदैन, यो समस्याको समाधान नगरिन्जेलसम्म टुङ्गिँदैन। हेर्नु न दाइ, यो त्यति सजिलो छैन, हामी पनि त्यति सजिलो मान्नु न।
होइन होइन, सोध्नुहोस् टुङ्गाउनुहोस्, हामीलाई सोधेको कामै छैन।
म त ल्याइदिने हो।
होइन, तपाईँले अहिले भरे खाएको चाहिँ के भने नि, अलिकति के छ भने तपाईँ गार्जेन हुनुभयो, त्यो भएपछि तपाईँलाई भन्छ, अब भोलि गएर
2 दिन ल्याएर राखेको छ, यहाँ सुन्नु न, गार्जन हो कि, तर अब 2 दिन उसले आइन्जेल बस्छ,
अर्काको घर लथ्यालिङ्ग भत्ताभुङ्ग, अर्काको घर व्यवहार बिगारेर त्यति सजिलो उसलाई पनि
तपाईँको छोरा निक्लिन्छ, छोराले के गर्छ कसो गर्छ
हामी जान्दैनौँ,
यहाँ बस्नु यहाँ
त्यो तपाईँ जान्नुहुन्न नि त, होइन?
जान्दैनौँ।
त्यति नै हो।
मिल्छ मिल्दैन त भोलिको दिन समयले बताइहाल्छ नि।
अहिले त अब तपाईँको हातमा छ नि त।
त्यही मात्रै तपाईँको। नभए हामी टाउको दुखेको चाहिँ 15-16 वर्ष भएको मान्छेले कहाँ कहाँ गल्ती गर्छ, यहाँ आमा बाबालाई भन्ने कुरा आउँदैन।
जिम्मा मात्रै नलियोस् त सब कुरा स्वास्नी मात्रै जिम्मा लिएर हुन्छ।
अब तपाईँको अघि दुःख वेदनाहरू सबै हामीले सुनिसक्यौँ।
अर्काको घर व्यवहार भत्ता भुङ्गा पारेर आएपछि स्वास्नी मात्रै जिम्मा लिएर हुन्छ?
त्यो अनुसारले हो भने त
यहाँ लिनुपर्छ जिम्मा सबै।
तपाईँले यो लिएको बुहारी पनि नाचिराख्नुहुन्थेन क्या, मलाई थाहा छैन त्यो विषय घरमा होला, मलाई केही पनि तपाईँले
कहाँ छ त्यहीँ लान्छौँ नि हामी जिम्मा लाउन। आज पो रात पर्छ त भोलि दिन आउँदैन।
हजुर मिल्छ।
भन्नु मिल्थ्यो त्यतिखेर। अब तपाईँसँगै बुहारी छ त तपाईँलाई नभने कसलाई भन्ने त अब हामी?
होइन, मलाई त भनेर के गर्नुहुन्छ होइन,
त्यस
होइन, यस्तो हो कि घरधनी एकदम गार्जेन भएपछि
आफिक्षेप बसेको छ, तपाईँ यथार्थ त मलाई भन्यो नि त, थाहा छैन नभएपछि त हामीले त
बुहारी चाहिँ अनुहारमा चाहिँ नदिनु है,
मन्तव्य पुग्नु पाइन्छ। हेर्नुहोस् है, त्यो तपाईँले दुश्मन गरेर कुनै फाइदा छैन।
यहाँ तपाईँले दुश्मन गर्ने
हेर्नु,
व्यवहारमा
काम पनि छैन।
तपाईँ ठुलो कुरा गरेर कुनै
चाहिँ तपाईँले
तपाईँको घरमा अहिले यो मान्छे थिएन भने नि यहाँ
फुतानो हुँदैन फेरि।
बुझ्दै जानुहुन्छ पछि,
सुन्नु दिदी, तपाईँको घरमा
मान्छेको के गर्नु, खानु हुँदैन, दुध चाट्नुहुन्छ, मान्छे कालो होस् नराम्रो आनी बानी छ त्यही मान्छे राम्रो हुन्छ।
अनि
जे सफा हो
माइतीबाट छुटाएर बिहे गरेर आएको चाहिँ 15, 16, 20 वर्ष
माइतीले त यो भन्नु त माइतीबाट हिँडेको भए पो माइतीले भन्नु त घरबाट हिँडेको त घरकोले
होइन
भएछ माइतीले
भन्नु पर्यो नि त।
होइन,
राख्दछ दिदी।
मेरो बुढी मेरो घरबाट हिँडेको कि माइतीबाट हिँडेको?
अनि यहाँ सुन्नु है, यहाँ सुन्नु दिदी,
त्यो त तपाईँको हामीलाई के थाहा छ, कहाँबाट हिँड्यो
होइन
मेरो
तपाईँको
होइन,
हिँडेन।
घरमा
घरबाट हिँडेको
त्यही भएर कुरा गरेको मात्रै हो।
भोलि तपाईँको चेली, होइन भोलि तपाईँको चेली उहाँ उसको घरबाट
कुरा गर्नुहुन्छ तपाईँले?
कुरामा फस्नु मसँग हुन्छ।
हरायो भने तपाईँ माइतीहरूलाई भन्नु तपाईँहरूले
हेर्नु है, तपाईँ पनि अब
तपाईँहरूले जिम्मा लिएर यहाँ पो
कसको
यत्रो
आइरहनु थिएन भने
छोरी?
भएको मान्छे हो होइन, तपाईँ पनि अब यत्रो 5-7 वर्ष पुग्नु भएको मान्छे, तपाईँले बुझी छेली तपाईँको छोराछोरी त संसार पुऱ्याउनु
तपाईँहरूलाई हामी किन आउँथ्यौँ त भन्न आउँथ्यौँ त, तपाईँलाई आउँदै आउँदैन थियौँ, तपाईँलाई 12 हातको टाँगरी खोज्दैन थियो, बाउ भए पनि आमा भए पनि होइन।
होइन।
सक्नुभएको छ भने हेर्नु, यस्तो कुरामा पर्नु हुँदैन थिएन भन्ने अलग कुरा होइन, तर पनि कानुनमा भनेको चल्नु पर्छ हो कि होइन भन्नु त?
यहाँ सुन्नु न, माइतीले भन्नु पर्यो भन्दाखेरि कुरो छैन। भोलि तपाईँको चेली छोरी अर्थात् उसको घरबाट यता हरायो उतो भने कति धनमा लिएर गयो के गर्छ तपाईँ त जान्नुहुन्न नि, तपाईँले त देख्नु भएको हुन्न यो नि।
यो कुरा हो होइन। कसैले गुनासो गर्ने होइन, कसैलाई का
उदाहरण राखेको मात्रै हो। तपाईँलाई हामीले तैँले ल्याएको हो भनेर तपाईँलाई कुट्ने मार्ने कुनै कुरा आएन।
होइन, त्यही त भनेको त।
भएको कारणले गर्दा
तपाईँहरूले त्यो माइतीहरूले पनि भन्नुपर्छ
तपाईँ रिसाउने कुरा आउँदैन।
किन रिसाउनु?
तपाईँ कुरा नै आउँदैन, तपाईँ झक्ने कुरा नै आउँदैन।
होइन, यहाँ सुन्नु न,
तपाईँले गल्ती गर्नु पनि
होइन, यहाँ ल्याएको छैन होला, यहाँ देखाएको छैन तपाईँहरूलाई, त्यो उसको ठाउँमा उसले मोजमस्ती गरेको छ होइन, तपाईँहरूलाई थाहा छैन। तर तपाईँले माइतीहरूले पनि भन्नु पर्यो नि भन्दाखेरि माइतीहरूले त कसरी हुँदैन। यहाँ सुन्नु, म पनि
मान्छे नै
यहाँ सुन्नु, म पनि बिहे गरेर अर्काको घरमा गएर बसेँ, अर्काको घरमा बसेर अर्काको घरमा गएको छु। म अहिले मेरो माइतीलाई मैले कति धनमाल लिएर गएँ, के गरेँ भने यिनीहरूलाई थाहा हुँदैन नि माइतीलाई फेरि।
होइन, अहिले आएर बोल्ला नि त, अब धन ल्याएको थियो कि सम्पत्ति ल्याएको थियो कि सुन ल्याएको थियो कि चाँदी ल्याएको थियो कि होइन, बोल्ला नि त।
यस्ता यस्ता छोराछोरीलाई माया लागेन भने तपाईँहरूलाई माया गर्नुपर्छ भने
नाकमा फुली पनि लाएर चाहिँ आएको छैन होला।
होइन त, अस्ति मैले हेरेँ।
उतै सिधाएर आएको छ क्या।
लाउन चाहिँ अब अहिले अब नेवारी बनिएको होला, नाकमा फुली पनि रहेनछ र मैले सोधेँ पनि।
अनि अब पहिले जोगिनी थिए, अब अहिले नेवारसँग आएपछि त अब नेवार नै त
अस्तिबाट खोलेर त त्यो कहाँ लगेको त्यो त्यहाँ हामीलाई उयो भएन।
पहिले नै खोली कि हो?
मेरो छोराछोरी गएको छ नि, हामीले छोडेको घरमा यस्तो भयो हुन्छ होइन छैन बाबा, मसित गुनासो छैन हौ, मसित
तल्ले खोलिदिनु तपाईँको मन।
मैले भन्दैछु त।
जोगीसँग बिहा गरेको जोगी नि अब नेवारसँग
तपाईँको बुहारी झिकाइदिनु बस गर्छु। छोरा अब
बुहारी हुने हो के हुने हो तपाईँको? अब यसरी हिँड्ने मान्छे कुनै हुँदैन, तपाईँ बुहारी
होइन, अब तपाईँको बुहारी होस् कि
अहिलेसम्म त बुहारी नै हो।
बुहारी हो नि त अब त होइन।
हजुरले मेरो बुहारी म जिम्मा लिन्छु भनेर लिएर आउनु भएछ अदालतबाटै।
अदालतबाट बुहारी भनेर जिम्मा ल्याउनु भन्नु के भनेर जिम्मा लिनुभयो त होइन?
छोरा छिँदै थियो होइन, अब उताको पनि त्यो आखिरी यतै जन्मे हुर्क्यो। तपाईँको लगभग 30-35 हजार रुपियाँ त्यो नातिलाई मेरो त्यो अर्काको भदैकै भयो भने मैले खर्च गरेर त्यसलाई बचाएँ होइन। त्यो पनि अब उसकै नै भयो। मैले त त्यो भदैले अब
तपाईँको नाति चाहिँ, तपाईँको नातिहरू छ भनेको होइन दुइटा?
त्यही त, एउटा त आफ्नो त्यो माइलोपट्टिको भइहाल्यो, त्यो अर्को चाहिँ बोकेरै ल्याएको थियो भदैको।
ए बुहारीले
पहिला पनि गतिलो होइन, मैले अघि तपाईँलाई बेदाना सुनाएँ।
झन् गतिलो ल्याउनु भएको छ त अनि के गर्नुहुन्छ त?
आमा होइन बुहारी।
कुनै गतिलो होइन
भनेपछि स्वर पटरै पार्ने रहेछ के, पेटमा भएको नभएको त ठुला सानो
मान्छेले त्यस्तै होला त, अनि त्यस्तै सोर्ने होला, सोरिहाल्छ नि।
यीभन्दा गतिला होइन तपाईँको,
बुद्धि भएको छ कि छैन सबै, भएको नभएको सबै।
अनि ऊ त पेटमा भएको त ल्यायो उसले भने ऊ त
हाम्रो त भन्दैछु त, आमाको माइत जाने ठाउँै मेटाइदियो थपक्क आफ्नो दाजुको बुहारीको त त्यो आउनु
ओ माइजू, जे होस् यस्तो गरेर ठिङ्रिङ्ग चाहिँ उपिएको हुनु पर्यो, जुनसुकै भए नि ल्याउने रहेछ। ठिङ्रिङ्ग उपिएको चाहिँ हुनु पर्यो,
जिउँदो चाहिँ चाहियो।
आउनेले पनि केही नसोच्दो रहेछ, भोलि के हुन्छ कसो हुन्छ
होइन
सोध्दैन त, त्यो पनि सोध्दैन।
होइन, आउनेले पनि
ल्याउनेलाई मात्रै के दोष, आउने पनि त आउने हो नि त।
होइन, किनकि होइन ल्याउनेले पनि सोध्नु पर्छ नि त, तेरो के छ कस्तो
तपाईँको छोराको अनुहारै राम्रो बनाउनु नै गल्ती
गल्ती हो है।
के चाहिँ गर्नु त मैले?
अब हेर्नु न, तपाईँको छोरा नै यत्रो सलमान खान शाहरुख खान जस्तो जन्माउनु हुन्छ।
छोराछोरीलाई बिगार गर गल्ती गर त बाबुआमाले त कसैले पनि भनिँदैन क्या,
हाम्रो सात भाइ खाल हो हामी, तपाईँको अहिलेसम्म यस्तो रेकर्ड पनि थिएन होइन,
भनिँदैन नि त
अब एउटा गद्दार निक्ल्यो भने सबै मिसिन्छ क्या।
खाइदिँदैनन्।
अब यसो हेर्दा उहाँ त सिधा हुनुहुन्छ।
त्यही त।
अब
थाहा भइहाल्यो नि होइन।
समाजमा एउटा प्रतिष्ठा भएको मान्छे हो क्या।
भोग्नु भएको छ क्या।
यहाँ ल्याएर राख्नु भएको थिएन भने तपाईँलाई कुनै पनि टेन्सन हुन्थेन क्या।
बाह्र हातको टाँगोले भेट्थेन
बाह्र हातको टाँगोले भेट्ने थिएन तपाईँलाई।
तपाईँको अब साह्रो पऱ्यो, अभर पऱ्यो, आखिरी पऱ्यो भने मात्रै बाबुआमा सम्झिन्छ नि होइन त्यस्तो भएको मात्रै हो, नभए आएको थिएन मेरोमा।
त्यो त त्यही।
अहिले सोध्नुहोस् यी तल्लो छिमेकीलाई, त्यो बुहारीहरू त्यो छोराको तथ्य थिएन तर बाबुआमासित भन्नुहोस्, कसैले बाबुआमासित थियो भनेछ भने के मलाई यो पञ्चले के गर्नुपर्छ त्यही गर्नुहोस्।
होइन, अब अरूको त्यस्तै हो कि
सङ्कट लागेपछि सम्झिन्थ्यो बा, सङ्कट लागेपछि एकदम।
तपाईँलाई म के भन्छु भने तपाईँको सबभन्दा ठुलो गल्ती नि
बोलाउने मान्छेले फोन लगाएर
बुहारी झिकाएर ल्याउनु नै तपाईँको सिधै भन्नु पर्यो।
फोन लगाएको अरे कि
तपाईँलाई
भन्दैछु त, सङ्कट पऱ्यो उसले अब चिनेको उसको मामाको छोरा छ नि त सेनामाथि पशुपति नगर। ए होइन तपाईँले लगिदिनु न अङ्कल, यति झिकिदिनुहोस् त्यहाँ, मैले रिक्वेस्ट गरेँ तपाईँलाई भन्नु थालेँ। अब जान्छु, अब छोराछोरी जे भने माया लाग्छ नि त होइन। अर्को हेऱ्यो अर्कै उस्तो छ, अर्को हेऱ्यो त्यहाँ जहाँ चित्त पनि बुझेर मैले छोरालाई बस भाइ गल्ती गरेपछि बस्नु, आरामले दाल भात दिन्छ खा बस, घरमा त दाल भात भेट्थिनँ
खा बस त भन्नु नि, तर तपाईँले छुट्याएर ल्याउनु चाहिँ सबभन्दा ठुलो गल्ती।
ए बाबा के गर्नु, सबैबाट आफूलाई मानेको मान्छेले
बाउ बिहामा हाल्दा चाहिँ छोरा मान्छे मात्रै जाँदो रहेछ, छोरी मान्छे जाँदो रहन्छ फेरि छोरा मान्छे मात्रै जेल
माथि पुगेपछि त त्यस्तो त हुँदैन, छोरालाई राखिदियो बुहारी छोरी तारिकमा।
अनि फेरि यस्तो अनि बुहारी जेठी बुहारीले हालेको के अरे माइली बुहारीले हालेको होइन, अनि माइली बुहारीको त अनि कुनै केही शब्दहरू केही नभइकन निकाले भन्ने कुरा आयो नि त।
बहिनी हुन्छ, त्यो बहिनी माइलीले हालेको। शब्द होइन, अब अदालतले छुटेको केसमा हामीले बोलेर हुन्छ तपाईँको।
अनि तपाईँको बुहारीको
अदालतबाट उच्च अदालतबाट नै ऊ पारित भएर छुटिसकेपछि क्या उसलाई सोध्छ त
हुँदो रहेछ है।
होइन, अब दुईटामा एउटालाई छोडिहाल्दो रहेछ त्यस्तो भएछ। केटीलाई तारिकमा दियो, धेरैवटा धेरै बहिनी छ त्यस्तो
छुट्दैन, दुइटै जानुपर्ने, तपाईँहरूले मिलाउनु भएछ नि त।
मिला होइन तपाईँको त्यसरी छुटेको छ,
वातावरण बनाएर होइन
केटी चाहिँ होइन सबैतिर अब साथीहरू चिनेको अब होस् न त म सब भने छुट्छ, ऊ तारिक खेप्छ भने के त मलाई होइन भने।
अनि तपाईँहरूको त हामीले त चौकीमा त बिहे गरेकै हो, बुहारी नै हो भनेर
यो छ नि राई भाषामा
स्वीकारेको बुझ्यो नि त।
हामीले चाहिँ बुहारी भनेर स्वीकार्यौँ पनि र हामीले ले पनि भनेको थियौँ होइन। मैले जहाँ जाँदा पनि त्यही हो मेरो कुरा।
होइन हो ठिकै छ त भन्नु भएन, तर अहिले हामीले चौकीबाट बुझे अनुसार र त्यहाँ निवेदन हेरेर आउँदाखेरिको चाहिँ कुरा हामीले बिहे गरेको हो, हामीले सहमतिमै बिहे गरेको हो भन्ने बुझ्यो नि त।
त्यो चाहिँ हामीले सापुत त्यो घरमा माइली बुहारी
उसले चाहिँ भनी होला नि, ल्याउने लिएर लानेले
अर्को केटा भेटाएर
के भन्दा
बाबुआमाले त भनेन, भन त बाबुआमाले त भनेन होला नि त। ल्याउने र जानेले चाहिँ भने
तर हामीले यहाँ ल्याएकोले मात्रै त्यो हामीले भनेको, नत्र भने
गरेकै हुँ भनेर चाहिँ यहाँबाट सारिएको हो भन्ने बुझियो नि त।
सारेको होइन, हामी त्यो दिन आलु खन्ने खेताला थियो, आलु खन्दै थियौँ हामी, तिनीहरूलाई यहाँ मलाई फोन गरेर हल्ला ल आउनु नि त सर के हो बुझेर लानु, भोलि दायाँ बायाँ के हो मैले अहिलेसम्म सोचेको छैन, कसको सिसो बासो भोलि के हो कसो हो होइन म त्यो जान्दिनँ, बरु आएर बुझेर लग्नुहोस् के रहेछ भनेर नि भन्नु आफूले पठाइदिनु, अथवा तपाईँले लानुहुन्न म आफ्नै गाडी पठाइदिन्छु, अहिले 4-5 बजी आइपुग्छ गाडी भनेको होइन होइन म पठाइदिन्छु गोपाल दाइ म आफै पठाउँछु।
यो बेहुला भन्ने भाइ चाहिँ कहाँ विदेशमा थियो?
मलेसिया थियो, मलेसिया।
मलेसिया थियो उता।
अब हेर्नु त विदेश छुट्टीमा अब छुट्टीमा आएको होला, छुट्टी सुट्टी केही चाहिएन हेर्नु त।
मलाई सोध्नु नि सबै
अब
छुट्टी सुट्टी तपाईँ के त्यो कसो हामीले त्यो
बुढी भएपछि किन चाहियो अब त्यो?
होइन, आउनेलाई आउनु पा भइगयो, ल्याउन ल्याउनु पा भइगयो, त्यो तपाईँको के को छुट्टी पैसा मुला भोलि भोलि कमी जान्छ भन्ने होला नि त।
अनि उसको जेठी बहिनीले भनेपछि अनि थाहा त भइहाल्छ नि।
माइली हो,
त्यो माइली बुढीले।
माइली होइन अब जेठी नै हो नि।
यता
होइन दाजुलाई भन्नेले त, दाजुलाई भन्ने नि हाम्रो कमला
बिचरा बुढी चाहिँ त्यो पर रोडमा काम गर्दा
माइली जेठी नै भनौँ न।
यो तपाईँको उसले अहिले हामीलाई दोषी होइन, तर उसले माथि राख माथि कान्छा कान्छी कोही छैन, बाबुआमा छ होइन, तलको घर जग्गा मलाई पास गरिदिए, तँ माथि गएर बस भनेको चाहिँ त्यो काठमाडौँमा भाइ छ, त्यो भाइ पनि अहिले विदेशको होला, अस्ति आइवरी जानुभएको थियो त्यहाँ, त्यस्तो कुरा भएको अरे। अब ऊ चाहिँ यहाँ आउँदैन नि त हाम्रोमा। अब त्यो हामीले एकताली बुवाको तिथिमा तिमीहरूले नछोइदेऊ होला, अलग्गै बस है, हाम्रो तिथि गरिन्जेल चाहिँ भन्दैको थियौँ पहिल्यै।
न्यु त्यति नै हो।
त्यत्तिकै तपाईँ न्यु र काल मिलेर त्यहाँबाट छुट्टिने भयो, छुट्टिएर तल बस्यो, त्यहाँबाट भएन धुलारी गर्ने बसी, अनि धुलारी अँटिन त्यो। अनि तपाईँको अस्ति हामी पनि शान्ति डाँडा बिहे थियो, बिहेमा गएको थियौँ। अब बिहेमा आउँदा उताबाट छोरा आइपुगेछ, छोरा आउँदाखेरि अर्को केटासित उसले साफुत घरमै भेटाएर
अब त कुलको बुहारी ल्याउनु भएछ, केही टेन्सनै गर्नु भएन नि त। अब के
हाम्रो कुलको छँदैछ तपाईँको, कुलको त हाम्रो छँदैछ क्या।
जेठी
कुलको भन्छ बाबा
दाजु, जेठी त आफ्नै जातको
होइन, ऊ अब गरी खान्छ नि उसको।
पानी पनि मुल्कै खानु हुँदो
होइन?
कुन जेठी?
रहेछ।
जेठी कि कुन बुहारी हो?
मेरो साइली र जेठी चाहिँ जातको हो,
जेठी बुहारी
जातको हो।
जोडा चाहिँ
तपाईँको चार भाइ छोरा
दुईजना चाहिँ अजातको हो होइन?
चार बजी, दुईवटा चाहिँ अजात।
कहाँ कहाँको ल्याउनु भएको बुहारी?
र मैले ल्याएको होइन बाबा,
होइन, मतलब छोराले ल्याएको, छोराको ससुराले
यो नामसालिङबाट मेरो जेठुको बुहारी हो, उहाँको चाहिँ मेरो श्रीमतीको चाहिँ माइतीको चाहिँ बुहारी हो।
त्यसरी पनि चल्छ।
त्यही र त यहाँ नराख्ने
बिहे भइसकेपछि
अनि यही पैसा चलेन त अब
बुहारी पुऱ्याएको थियौँ हामीले, खेद्दै थियौँ।
चलिहाल्यो नि त।
होइन यही
त्यही बेला त मैले
सकेपछि जाने खाँचो भयो।
मगर्ने बुहारी।
म गर्ने बुहारी,
ए राम्रो, भदैको बुहारी पहिले चाहिँ।
भदैको बुहारी जिम्दै हामीलाई चप्परी मुनि गाडेर ऊ आएको, त्यो नि ऊ गर्यो।
त्यो पनि अर्काको पेट बोकेर आएको।
त्यही भने मैले अघि भन्दिनँ, म गोली हानिदिन्छु बरु के हुन्छ, म सजाय भोग्छु, हानिदिन्छु यसलाई भने मैले हर्करे चौकी भन्ने थिएँ।
होइन भन्नुभयो कि उसको त भयो, अरू छोराहरूले चाहिँ कहाँ कहाँ जातका बुहारी ल्याउने छोराहरूले चाहिँ कहाँ कहाँ हो ससुराली?
एउटा मैले मागेर ल्याएको दानाबारीबाट, एउटा ताप्लेजुङबाट, ताप्लेजुङ हाई खोला
ताप्ले कुन ठाउँ? हाइखोलाको।
साइली बुहारी। अब कान्छी बुहारी तपाईँको 11 छोरा पढ्दा पढ्दै राइनी बिहे गर,
राइनी हो।
अहिले दुइटै विदेशमै छन् अरे उनीहरू।
त्यो राइनी दुइटै
तपाईँको जातको बुहारी ल्याएको चाहिँ ताप्लेजुङबाट श्रेष्ठ नि।
ताप्ले दुईवटा मात्रै मेरो जेठी बुहारी दुईवटा मात्रै भनौँ। अब त्यो मगर्ने भइगयो, एउटा राइनी भइगयो,
अनि जातको बुहारी ल्याउनु भएको नि।
चारजना दा।
चार।